सुरु गरौँ त।
दिपेन्द्र, धेरै पछि अब फ्रेन्चाइज क्रिकेटको फाइनलमा पुगिएको छ होइन, कस्तो लागिरहेको छ पहिला त?
अब एकदमै खुसी लागिरहेछ जुन हामी तरिकाले खेलिरहेछौँ क्रिकेट, जुन यङ टिम भनेर हामीलाई सुरुमा भनिएको थियो र त्यसरी नै हामी फिल्डिङ गरेर खेलिरहेछौँ, खुसी लागिरहेको छ एकदम।
कतिसम्म रन बनाउने लक्ष्य थियो आज पहिलो इनिङमा चाहिँ?
आज सुरुमा अब हाम्रो ओपनरहरू जाँदाखेरि बाहिर म्यासेज पठाएको थियो कि अलिकति रुकेर आउँदैछ, टर्निङ भइरहेछ, 110 120सम्म सोचिरहेको थियो।
ज्ञान दाईको विकेट लिएपछि तपाईँहरूको फिल्डिङमा के प्लान बनाएको थियो, के थियो प्लान त्यसमा चाहिँ?
त्यस्तो के थिएन हाम्रो प्लान, अब बलिङमा डट डट गर्ने र अपोनेन्ट टिमलाई प्रेसर राख्ने, त्यो पछि आफै विकेट दिन्छ या केही नयाँ गर्न खोज्छ, त्यही सोचेर हामीले बलिङ गरिरहेको थियौँ।
के चाहिँ?
अनि यो युवा टिम छ होइन, हामीले त्यही अनुसार फिल्डिङ गर्नुभएको थियो कि फिल्डिङले फाइनल पुगे जस्तो लाग्छ?
I think फिल्डिङले अलिकति हेल्प भयो जस्तो लाग्छ, जस्तै अब 2 रनको ठाउँमा 1 रन या क्याचेस राम्रो, त्यही अनुसारको फिल्डिङ गरिरहेको छौँ, सायद हेल्प भयो जस्तो।
जन्टी इफेक्ट्स हो क्या यो?
अब जति बेला पनि पोजिटिभ भाइब, अब ड्रेसिङ रुममा होस् या बाहिर या जाँदाखेरि होस्, पोजिटिभ भाइबमा दिएर गयो, त्यस्तै लाग्छ मलाई पोजिटिभ।